कसैको छोरीलाई लिएर आएर सम्पर्क विहीन बनाएर चाहिँ राख्न पाइन्छ भने के सो फेरि अनि अनि
त्यो मलाई त्यसमा अब त्यसको बारेमा मलाई यो सबै हामी कारवाही गर्ने मान्छे सोझो।
एउटा कुरा के हुन्थ्यो भने दर्शकवृन्द नमस्कार। अस्ति हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 भुम्रेबाट एकजना पूजा यास्के बहिनी हराएकी थिइन् र पूजा यास्के बहिनीलाई हामीले पोखराबाट सकुशल उद्धार गरेर आज फ्यामिलीसँग चाहिँ भेटाउन चाहिँ एउटा हामी सक्षम भएका छौँ है। र त्यसको लागि चाहिँ साथ दिनुहुने हाम्रो चाहिँ अब एकजना पोखराकी बहिनी, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। मैदानबाट खटिएका सुरक्षाकर्मीलाई पनि धेरै धेरै धन्यवाद। ल आमा, अब नातिनी भेटिनु भयो है। र हामीलाई पीडित परिवारले हामीलाई सम्पर्क गरेको 24 घन्टाभित्र नानीलाई चाहिँ हामीले चाहिँ आफ्नो परिवारसँग चाहिँ भेटाउन सफल भएका छौँ। र नानीलाई हामीले चाहिँ पोखराको पृथ्वी चोकभन्दा माथि बहुमुखी क्याम्पस थोरै नजिकै रहेको सब्जी मन्डीबाट चाहिँ हामीले उनलाई चाहिँ उद्धार गरेर लिएर आएका छौँ। र त्यहाँ चाहिँ एकजना चाहिँ मोहम्मद सरफ अशरफ हो कि समथिङ के भन्ने व्यक्तिले चाहिँ उनलाई चाहिँ महिनैदेखि त्यहाँ चाहिँ सम्पर्क विहीन बनाएर घरमा चाहिँ अब कल गर्न पनि नदिएर त्यस्तो तरिकाले चाहिँ राखेको अवस्थामा चाहिँ हामीले चाहिँ फेला पार्यौँ। र फेला पारिसकेपछि हाम्रो टिम लगायत हामीलाई चाहिँ सपोर्ट गर्नुहुने हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो विश्वास भण्डारीज्यू र त्यसै गरी हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो झबिलाज्यू होइन, झबिलाज्यू, तपाईँलाई पनि धेरै धेरै विशेष धन्यवाद है। आमा कस्तो लाग्यो नानी आइन के अरे, नातिनी आइन के अरे है?
धेरै राम्रो भयो।
तपाईँ रुनु भएको थियो अस्ति चाहिँ है, मेरो पूजा नानी अब जहाँ भए पनि आऊ भनेर रुनु भएको थियो। अब तपाईँले हामीलाई चाहिँ कति भयो, कति 24 घन्टा भयो है? कहिले अस्ति गर्नुभएको होइन हामीलाई कल?
हो।
अस्ति गर्नुभएको होइन, अस्ति पनि 24 घन्टा, 24 घन्टाभित्र तपाईँको नानीलाई चाहिँ हामीले चाहिँ झिकाएर ल्याइदियौँ।
ल्याइदिनु भयो, हजुरलाई धेरै धन्यवाद।
हजुर।
हजुरहरूले दुःख गर्नुभयो, कोसिस गर्नुभयो, हजुरहरूको धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर।
अब मरी कि जिउँदी छ कि भन्ने हामीलाई साह्रै तरास थियो।
खास के भएको रहेछ भन्दाखेरि एकजना पोखराका एकजना वीरगन्जका व्यापारी पोखरामा उनले चाहिँ व्यवसाय गर्ने रहेछन् र उनले चाहिँ यता सुन्तला लिन भनेर आएका रहेछन् स्याङ्जामा र स्याङ्जामा सुन्तला लिन आउँदाखेरि नानीलाई चाहिँ बालखोलामा भेटेर अनि अब नानी चाहिँ अब लिफ्ट मागिसकेपछि लिफ्ट दिएछन् उनले। अनि लिफ्ट दिइसकेपछि उनले चाहिँ सिधै पोखरा लिएर गएको चाहिँ भन्ने जस्तो चाहिँ त्यो हामीले बुझ्यौँ त्यहाँबाट है। र नानीको पनि अलिकति चाहिँ अब अलिकति पीडामा भएको जस्तो पनि देखिन्छ है। सो त्यसपछि अनि हामी गयौँ। आज हामी चाहिँ अब सुरक्षाकर्मी सहित नै गएको थियौँ। सायद हामी चाहिँ सुरक्षाकर्मी सहित नगएको भए आज ठुलो लफडा पनि हुन्थ्यो होइन। त्यहाँ चाहिँ अब धेरै मुस्लिम समुदायको धेरै चाहिँ अब त्यहाँ ठुलो गुट पनि रहेछ। यदि हामी गइसकेपछि अब त्यहाँ लफडै गर्न पऱ्यो भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी सामना गर्थ्यौँ। तर पनि हामी चाहिँ एउटा प्रशासनसहित गएका थियौँ र त्यसले गर्दा हामीलाई पनि सहज भयो। र हामीले चाहिँ नानीलाई पूजा यास्के नानीलाई चाहिँ हामीले सकुशल हामीले चाहिँ ल्याएर चाहिँ परिवार सामु चाहिँ हामीले चाहिँ सुम्पिन पाउँदाखेरि हामी पनि धेरै आभारी छौँ र हामीलाई सपोर्ट गर्ने साथीहरू सबैजनालाई चाहिँ विशेष विशेष धन्यवाद भन्न चाहन्छौँ। नानी के छ, आराम छौ? घर आइयो कि अन्त कस्तो लागेछ?
खुसी लाग्यो।
खुसी लागेछ। अब रुने होइन ल है, रुने होइन। अब घरमा दिदीहरूले त्यस्तो केही भन्नुभयो भने अब त्यस्तो मन दुखाउने होइन है। अब त्यस्तो सानसानो कुराहरू भइहाल्छ। अब त्यो मम्मीहरूले दिदीहरूले अब माइजूले केही भन्नुभयो भन्दैमा चाहिँ त्यसरी घरै छोडेर अब हिँड्ने होइन होइन। तिमीसँग फोन थियो त्यति बेला तिमीले पनि सम्पर्क गर्न सक्थ्यौ नि त होइन, सम्पर्क गरेनौ। अब तिमी अब काहीँ न काहीँ तिम्रो पनि गल्ती देखिन्छ होइन। साथमा त अब गल्ती त उसको त अब छ नै छ, जसले तिमीलाई चाहिँ एक महिनासम्म त्यहाँ राखे होइन, तिमीलाई चाहिँ घरमा परिवारलाई चाहिँ कल गर्न दिएनन्, गल्ती त उनको छ होइन। र तिम्रो पनि गल्ती छ साथमा, तिमीले चाहिँ एकचोटि कल गरेर तिमीसँग अब फोन रहेछ नि त। अब हामीले सुनेअनुसार त तिमीसँग फोन छैन भन्ने कुरा यहाँ हामीले थाहा पाएका थियौँ र त्यसो तिमीसँग फोन पनि रहेछ, एकचोटि घरमा कल गर्न सक्थ्यौ र त्यसमा काहीँ न काहीँ तिम्रो पनि त्यहाँ गल्ती छ होइन। सो अब आइन्दा अब यस्तो कहिले पनि गर्नुहुन्न, केही पनि भएको छैन। अब पढ्नु पर्यो है, अब त्यहाँ अरूको ठाउँमा गएर काम गरेर होइन। त्यो तिमी के अरे तिमीलाई अलिक डर लागेन त्यहाँ त्यसरी बस्दाखेरि मलाई केही गर्छ कि भन्ने केही डर लागेन? होइन, डर लाग्यो नै?
लागेको थियो डरमा त।
अनि डर लागि लागि पनि गयो। दर्शक नानी चाहिँ अलिकति अब बोल्न पनि सकिरहेको छैन, अलिकति चाहिँ अब सन्चो पनि रहन्छ, अलिकति चाहिँ अब अलिकति पीडा तनाव अलिकति जस्तो मैले देखिरहेको छु। सो त्यही भएर चाहिँ अब सबैजनालाई एकदम एकदम धन्यवाद छ है हामीलाई सपोर्ट गर्ने साथीहरू। जतिजनाले पनि यो भिडियो हेरेर सेयर गर्नुभयो र पीडित परिवारले हामीलाई 24 घन्टा, पीडित परिवारले हामीलाई जानकारी गराएको 24 घन्टाभित्र हामीले चाहिँ उहाँकी नातिनी पूजा यास्केलाई चाहिँ हामीले चाहिँ परिवारसम्म चाहिँ ल्याएर चाहिँ बुझाएका छौँ। र अब अब आउने दिनमा पनि काहीँ त्यस्तो भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले के गर्न सकिन्न है, साथ र सपोर्ट गर्ने भनेको तपाईँले हो। हामीले चाहिँ पीडितसँग आएर उहाँहरूको समस्यालाई तपाईँ सामु राख्ने हो र सपोर्ट गर्ने साथ दिने तपाईँहरू हो। आज एकजना पोखराकी बहिनीले चाहिँ धेरै ठुलो गुण लगाउनु भएको छ हामीलाई, साथै यहाँको परिवारलाई है। र हामीले चाहिँ हालेको भिडियो उहाँले हेरिसकेपछि पोखराको बहिनीले मलाई टिकटकमा म्यासेज गरेर अनि उहाँले मलाई नम्बर पठाएर मैले यताबाट चाहिँ कल गरेर हामी चाहिँ कल त्यहाँबाट कनेक्ट भएर हामी चाहिँ यहाँबाट चाहिँ गाडी लिएर हाम्रो पीडित परिवारलाई चाहिँ लिएर चाहिँ पोखरा गयौँ र पोखरा गइसकेपछि हामीले चाहिँ उहाँलाई चाहिँ यताउति खोजीनीति गरेर अनि त्यो बहिनीसँग कन्ट्याक्ट गरेर त्यो बहिनीले उहाँलाई देख्नु भएको रहेछ, जुन बहिनीले पोखरामा देख्नु भएको थियो यो नानीलाई, उहाँसँग कुरा गरेर अनि त्यो बहिनीले हामीलाई उहाँ लगेर देखाएर यहाँ बस्छ यसरी गर्छ भनेर देखाएर राम्रै तरिकाले लिएर आइयो है। अब जस आज त्यहाँ ठुलो लफडा हुन्थ्यो तर चाहिँ अब हामी प्रशासनसँगै गएका थियौँ, एउटा चाहिँ त्यो कारणले गर्दाखेरि अहिले त्यस्तो हुन सकेन। अब यदि भएको भए पनि त्यसको पनि सामना हामी चाहिँ गर्थ्यौँ, किनभने फिल्डमा यति उत्रिसकेपछि हामी यो काम गर्ने चाहिँ एउटा चाहिँ हिक्मत राख्छौँ होइन। सो अब त्यही हो है। अब चाहिँ परिवारसँग चाहिँ अब यिनी खुसी छिन्। अब आइन्दाको दिनमा चाहिँ अब नानी अब यस्तो नगर्ने ल है, अब यस्तो गर्नु भएन है, अब जाने कि नै? अब नजाने, अब गयो भने फेरि अब यस्तै हुन्छ नि, फेरि गयो भने फेरि तिमीलाई पढ्नुपर्छ, फेरि अब पढ्नु पऱ्यो है। आमा अरू केही भन्नुहुन्छ? केही भन्नुहुन्छ?
भयो। अब त्यही
गयो नि है। के अरे दिदी के भन्यो? के भन्यो?
अब
के भन्नुहुन्छ हामीलाई?
हजुरहरूलाई
के भन्नुहुन्छ हामीलाई? भन्नुहुन्छ कि छ?
धेरै धेरै धन्यवाद।
हजुर
अब चौकीले पनि ल्याउन सकेन, अब खबर त अब आउँछ भनेको आउन भयो।
हजुर हजुर।
हजुरहरूले धेरै।
तपाईँले चाहिँ हामीलाई चाहिँ अझै पहिले चाहिँ जानकारी गराएको भएदेखि अझै छिटो भेटिन्थ्यो। अब हुन त तपाईँको पनि अब बिचरा अब आउने होला भन्ने तपाईँलाई पनि त्यो आश लाग्यो होला, त्यही भएर पनि तपाईँले हामीलाई जानकारी गराउनु भएन। केही छैन नहोरी, अब जे भए पनि तपाईँकी बहिनी, तपाईँकी चाहिँ नातिनी आइन सकुशल आइन, यही नै ठुलो कुरा हो है, यही नै ठुलो कुरा हो।
बहिनी। हजुर
उनले चाहिँ उहाँ चाहिँ एक महिना काम गरेकी रहेछन्, अनि एक महिनाको त्यहाँ पनि अब काम गरेको त्यहाँ पनि अलिकति पैसा पनि दिए तिनले होइन, हामीले चाहिँ दिनुपर्छ भनेर त्यहाँ हामीले कुरा राख्यौँ र कुरा राखेपछि अनि त्यहाँ सहमति गरेर त्यहाँ कागज बनाएर चाहिँ हामीले चाहिँ यहाँ आएको छौँ है। ल
हजुर, हजुरहरूलाई धेरै धन्यवाद।
ल आमा एकदम ठिकै छ।
अब एकदम कति कति गुण लाउनु भयो, हजुरलाई धेरै आशिक छ। हाम्रो सचनको आशिक हजुरलाई एकदम धेरै धेरै। हामी सचनमा हिँड्छौँ। मैले सचनमा पनि मैले मागेकी हुँ, गवाई पनि भनेकी हुँ, यसमा जसरी पनि 3 फुट लगाइदिनुहोस् परमेश्वर भनेर मैले मागेकी थिएँ।
तपाईँ हजुर हजुर
आज परमेश्वरले डोर्याएरै लानुभयो, परमेश्वरले डोर्याएर लगेको हो, देखाइदिएको हो।
हजुर हजुर ठाउँ हजुर
आज हामी परमेश्वरमा हिँडेको हजुरहरूलाई पनि परमेश्वरले धेरै आशिक दिनुहुन्छ।
हजुर
यसमा हजुरलाई म बाँच्दासम्म हजुरलाई मैले आशिक दिइरहन्छु।
एकदम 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 त्यही नै ठुलो कुरा हाम्रो लागि चाहिँ।
हजुर।
ल।